काठमाडौं उपत्यकामा साइकल गुडाउनको लागि अलग्गै लेनको आवाज उठेको धेरै वर्ष भयो, तर काठमाडौं र ललितपुर महानगरले यो आवाज सुनेको नसुने गरे। अलग्गै लेन बनाएर साइकल चलाउन प्रोत्साहित गर्ने भन्दा देखावटी भूमिकामै सीमित हुँदा साइकल यात्रीले निर्धक्क भएर साइकल चलाउने अवस्था छैन।
रौतहटका अख्तर अलि काठमाडौंमा साइकलमा ओहोरदोहोर गर्छन्। साइकल चलाउन बनाइएका बाटा मोटरसाइकल र निर्माण सामग्री थुपारिन्छन्। त्यसैले बीच सडकमै साइकल गुडाउने बाध्यता छ।
स्पिडमा बाइकहरू त त्यो त आफ्नो सावधानी हुनु पर्यो, तर कोही कोही हामी बिस्तारै हिँड्छौँ, साइकलले त बिस्तारै हिँड्नुपर्छ। अब कोही कोही बाइकले एकदम हुडुड गरेर त्यो आउँछ, तर हामीले एकदमै साइकलमा हुन्छौँ हजुरको। होइन, मान्छे नै बढी हुन्छ त के हो, कुदाउनु मिल्दैन नि, उत्रेर झरेर हिँडेर जाने हो सर। त्यस्तो अहिले त रोडैमा हामीहरू त रोडैमा साइकल चलाइरहेको छु अहिले त, अहिलेसम्म त त्यस्तो साइडबाट हिँडिरहेको छु अहिले। हजुर, त्यस्तो अब जास्तै भिडभाड भयो भने झरेर एकदम आफ्नो सतर्कले जाने हो।
काठमाडौंमा माइतीघरदेखि तीनकुनेसम्म दुईतर्फी 5 किलोमिटर साइकल लेन छ। साइकल लेन त भन्नु मात्रै हो, मोटरसाइकल पार्किङ, निर्माण सामग्री र कतिपय महानगरले नै बनाएका संरचनाले भरिएको छ यो। अन्यत्र त साइकल लेन नै छैन। सडकबाटै ओहोरदोहोर गर्दा अत्याधिक गतिमा हुइक्याइने मोटरसाइकल र बससँगै डराई डराई यात्रा गर्नुपर्छ। ललितपुर महानगरले पनि मङ्गलबजारदेखि वरपरको 5 किलोमिटर सडकमा साइकल लेन बनाउन तम्सेको छ। साइकल चलाउन हौस्याउने उद्देश्यले अलग्गै लेन बनाउन थालिए पनि साइकल यात्री ढुक्क छैनन्।
सुरक्षाको दृष्टिकोणले त काठमाडौं उपत्यका रिङ रोडभित्र कहीँ पनि साइकल यात्रीहरू सुरक्षित छैनन्। साइकल यात्रीहरू एकदमै सडकमा पीडित मान्छे साइकल यात्रीहरूमा परिन्छ।
र त्यो ऐन बनाइसकेपछि अवस्थामा नेपालमा साइकल सम्बन्धी ऐन बनेको छैन। तसर्थ हामीले जे बनाउँछौँ त्यो नै फाइनल हुन्छ। र त्यो भनिरहँदाखेरि हामीले चाहिँ साइकल यात्रीहरूलाई चाहिँ एकदमै अधिकार सम्पन्न पारेर हामी ऐन बनाउँछौँ। तसर्थ मलाई जहाँसम्म लाग्छ यो सुरक्षित हुन्छ।
कुनै समय सहरको मुख्य सवारी साइकल वातावरण मैत्री भए पनि आजकल सडकमा देख्नै मुस्किल छ। त्यसैले एकाध स्थानमा अलग्गै लेन बनाएर देखावटी काम गर्ने भन्दा पूर्वाधारसँगै राज्य संयन्त्रका व्यवहार पनि साइकल मैत्री बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र प्रवीण गेवालीका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।